नमस्ते। नेपालमा शिक्षाको कुरा गर्नसाथ हाम्रो दिमागमा के आउँछ? सरकारी स्कुल अनि निजी स्कुल, होइन त? तर के नेपालको शैक्षिक कथा यतिमै सकिन्छ होला? सक्दैन। आज हामी यही कथाको पाना पल्टाउँदैछौँ र यहाँ लुकेर बसेका अनेकौं शैक्षिक स्वरूपहरूको एउटा गहिरो यात्रा गर्दैछौँ। ल, एउटा प्रश्नबाटै सुरु गरौँ न है। एकछिनलाई सोचौँ त, नेपालमा कति किसिमका विद्यालय होलान्? धेरैले सोच्नुभयो होला दुई वा बढीमा तीन किसिमका, सरकारी, निजी, सायद अरू केही। तर वास्तविकता के होला? कुरो के हो भने वास्तविकता हामीले सोचेभन्दा धेरै नै रोचक र बहुरङ्गी छ। नेपालको शैक्षिक प्रणाली केवल सरकारी र निजी भन्ने दुई शब्दमा मात्रै सीमित छैन। यहाँ त फरक फरक दर्शन, उद्देश्य अनि सयौं वर्ष पुरानो परम्परा बोकेका शैक्षिक संस्थाहरूको एउटा जीवन्त बगैँचा नै छ भन्दा पनि हुन्छ। ल, हाम्रो यो यात्रा सबैभन्दा परिचित बाटाहरूबाटै थालौँ। त्यो हो निजी र सामुदायिक विद्यालयहरू। आखिर नेपालको शैक्षिक प्रणालीका मुख्य आधारस्तम्भ भनेकै यिनै दुई हुन् नि।
यी दुई बीचको फरक हेर्ने हो भने चित्र एकदमै स्पष्ट हुन्छ। एकातिर छन् निजी विद्यालयहरू, जो व्यक्तिगत वा कम्पनीको लगानीमा खास गरी नाफा कमाउने उद्देश्यले चल्छन्। अनि अर्कोतिर छन् सामुदायिक विद्यालय, जसमा लगानी सरकारको हुन्छ तर व्यवस्थापन चाहिँ समुदायले गर्छ। यिनीहरूको उद्देश्य नाफा कमाउनु होइन, बरु निशुल्क आधारभूत शिक्षा दिनु हो। अब यही फरक उद्देश्य र लगानीको मोडलले गर्दा नै समाजमा कस्तो धारणा बनेको छ भने निजीमा गुणस्तर राम्रो हुन्छ, यसैले गर्दा सामुदायिक विद्यालयहरू सधैँ एउटा प्रतिस्पर्धाको दबावमा बाँचिरहेका हुन्छन्।
हामीले यो कुरा यत्तिकै भनेको होइन है। यो स्रोत सामग्रीले नै यी दुई मोडललाई कसरी आधिकारिक रूपमा चिनाउँछ हेरौँ न। यहाँ एकदम स्पष्टसँग निजी विद्यालयलाई मुनाफा कमाउने उद्देश्य भएको र सामुदायिक विद्यालयलाई सेवामूलक संस्था भनेर छुट्याइएको छ। यसले नै यिनीहरूको आधारभूत चरित्र कस्तो छ भन्ने देखाइहाल्छ। तर के शिक्षाको यात्रा यही दुई मूलधारका बाटोमा मात्रै टुङ्गिन्छ त? आहा, पक्कै पनि टुङ्गिँदैन। आउनुहोस् अब केही वैकल्पिक मार्गहरूतिर लागौँ जसले शिक्षालाई अलि फरक दृष्टिकोण र धेरै लचकताका साथ हेर्ने प्रयास गरेका छन्। सहकारी विद्यालयहरूको त मूल मन्त्र नै फरक छ। शिक्षा प्रतिस्पर्धामा मात्र होइन, सहकार्यमा आधारित हुनुपर्छ। यो आफैमा एउटा शक्तिशाली अवधारणा होइन र? यसले विद्यार्थीहरूलाई एक अर्कालाई प्रतिस्पर्धीको रूपमा भन्दा पनि सहयात्रीको रूपमा हेर्न सिकाउँछ।
यो मोडल जन डिवी र युनेस्को जस्ता विश्वप्रसिद्ध शैक्षिक दर्शनबाट प्रभावित छ। यसको सबैभन्दा राम्रो पक्ष के हो भने यसले किताबी ज्ञान मात्रै दिँदैन, बरु जीवनका लागि चाहिने सिपहरू सिकाउँछ, जस्तै समूहमा मिलेर कसरी काम गर्ने, एकअर्कामाथि निर्भर भएर कसरी समस्या सुल्झाउने अनि व्यक्तिगत रूपमा कसरी जवाफदेही बन्ने। भन्नुको मतलब सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक सामाजिक सिपको पनि विकास।
अब अर्को वैकल्पिक मोडलतिर लागौँ, त्यो हो खुला विद्यालय। यसको परिभाषा नै कति शक्तिशाली छ सुन्नुहोस् त। यस्तो प्रणाली जहाँ जुनसुकै ठाउँ, जुनसुकै समय र जुनसुकै उमेरको व्यक्तिले प्रवेश गरेर शिक्षा पाउन सक्छ। यो त शिक्षामा पहुँचको क्रान्ति नै भयो। र यो केवल एउटा आदर्शवादी सोच मात्रै होइन। यो स्रोत सामग्रीले नै खुला शिक्षाका फाइदाहरूलाई विस्तृत रूपमा देखाएको छ। काम, उमेर वा अरू कुनै पनि कारणले औपचारिक शिक्षा छुटाएकाहरूका लागि यो कसरी एउटा नयाँ ढोका बन्न सक्छ भन्ने कुरा यहाँ स्पष्ट पारिएको छ।
त्यसो भए यो प्रणाली केले गर्दा सम्भव भयो त? यसका चारवटा मुख्य स्तम्भहरू छन्। पहिलो, लचकता, मतलब आफ्नो गति र समयमा सिक्ने पूरै स्वतन्त्रता। दोस्रो, सबैको पहुँच, जहाँ उमेर, लिङ्ग वा वर्गले छेक्दैन। तेस्रो, स्वअध्ययन, जसले मान्छेलाई आत्मनिर्भर बनाउँछ। र चौथो, प्रविधि, जसले सिकाइलाई सजिलो र प्रभावकारी बनाउँछ।
ल, आधुनिक र वैकल्पिक मार्गहरू त हामीले हेऱ्यौँ, तर शिक्षाको जरा त हाम्रो माटोमा, हाम्रो संस्कृतिमा सयौं होइन हजारौं वर्ष पहिलेदेखि नै गाडिएको छ। आउनुहोस् अब समयको यात्रामा अलिकति पछाडि फर्किएर ती प्राचीन शैक्षिक परम्पराहरूलाई चिनौँ जुन आस्था र विश्वासमा आधारित छन्।
यी परम्पराहरूमध्ये सबैभन्दा पुरानो र महत्त्वपूर्ण हो गुरुकुल शिक्षा। यो वैदिक दर्शनमा आधारित एउटा यस्तो प्राचीन प्रणाली हो जसले ज्ञानलाई केवल सूचनाको थुप्रोको रूपमा हेर्दैन। यो स्रोत सामग्रीले यसको गहिरो ऐतिहासिक र दार्शनिक महत्त्वलाई देखाउँछ। गुरुकुलको सुन्दरता केमा छ भने यो केवल किताबी ज्ञानमा सीमित छैन। यसले त जीवन जिउने कला नै सिकाउँछ, अनुशासन, चरित्र निर्माण र आत्मनिर्भरता।
यहाँ दर्शन र राजनीतिदेखि लिएर जीवन उपयोगी सिपसम्म पढाइन्छ। र आजको युगमा त कल्पना गर्नै नसकिने कुरा, यहाँ कुनै शुल्क लाग्दैन। विद्यार्थीले गुरुको सेवा गरेर ज्ञान आर्जन गर्छन्। अनि यहाँ ज्ञान लिनका लागि कुनै जातीय बन्देज पनि छैन।
गुरुकुलसँगै नेपालमा अरू दुई महत्त्वपूर्ण आस्थामा आधारित प्रणालीहरू पनि छन्, बौद्ध दर्शनमा आधारित गुम्पा शिक्षा र इस्लामिक दर्शनमा आधारित मदरसा शिक्षा।
यी दुई प्रणालीको दर्शन फरक भए पनि उद्देश्य उस्तै छ, आस्थाको माध्यमबाट जीवनलाई सही बाटो देखाउनु। गोम्पा शिक्षा बुद्धका उपदेशहरूमा आधारित छ, जसले शान्ति, अहिंसा र भित्री आध्यात्मिक विकासमा जोड दिन्छ। उता मदरसा शिक्षा कुरानका शिक्षाहरूमा आधारित छ। यसले धार्मिक कर्तव्यका साथै सांसारिक ज्ञान र जकात अर्थात् दानको महत्त्वलाई पनि सिकाउँछ।
यति लामो यात्रा गरिसकेपछि के स्पष्ट हुन्छ भने नेपालको शैक्षिक परिदृश्य एउटा सोझो रेखा होइन। यो त परम्परा, आधुनिकता र विकल्पका अनेकौं रङ्गीन धागोले बुनेको एउटा सुन्दर र जटिल गलैँचा जस्तै रहेछ। हो, नेपालको शिक्षा प्रणाली साँच्चै नै परम्परागत, आधुनिक र वैकल्पिक दृष्टिकोणको एक अनुपम मिश्रण हो, जहाँ हरेक मोडेलको आफ्नै विशेष उद्देश्य र पहिचान छ। र यही विविधता नै हाम्रो शैक्षिक प्रणालीको वास्तविक सौन्दर्य र शक्ति पनि हो। र अन्त्यमा एउटा प्रश्नमा आएर रोकियौँ। शिक्षामा रहेको यो विविधता नेपालको भविष्यका लागि अवसर हो कि चुनौती? के यसले सबैलाई समेट्ने अवसर दिन्छ वा कतै यसले शैक्षिक असमानतालाई झन बढाउँछ? यो विषयमा सोच्न जरुरी छ।